नेत्री पार्वती रावल, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपालको कम्युनिस्ट आन्दोलनका चर्चित व्यक्तित्व नेपाल सरकारका माननीय गृहमन्त्री रामबहादुर थापा बादल, नेपालको कम्युनिस्ट आन्दोलनका अग्रज नेता बागमती प्रदेशका सह इन्चार्ज कमरेड काशीनाथ अधिकारी लगायत यहाँ उपस्थित हुनुभएका पार्टी केन्द्रीय कमिटीका सहयोद्धा कमरेडहरू, बागमती प्रदेशका अगुवा नेता कमरेडहरू र चितवन जिल्लाका सम्पूर्ण प्रिय कमरेडहरूमा सर्वप्रथम म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। आज हामी हाम्रो पार्टीको जीवनको अत्यन्त असाधारण समयमा तपाईँहरूका बीचमा आएका छौँ। हामीले नेपालको कम्युनिस्ट आन्दोलनका दुईवटा महत्त्वपूर्ण धारालाई कमरेड केपी ओली र कमरेड प्रचण्डको नेतृत्वमा एकताबद्ध गरिकन नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन गरेका थियौँ। हाम्रो विश्वास थियो अब यो पार्टी हिजोको मनोवैज्ञानिक विभाजनबाट, भिन्न प्रकारको स्कुलिङबाट, भिन्न प्रकारको राजनीतिक कार्यदिशाबाट हाम्रा नेताहरूले विचारको संश्लेषण गरिकन आन्दोलनलाई एकताबद्ध गर्ने र समाजवाद निर्माणको दिशातर्फ अगाडि बढाउने कुराको अगुवाई गर्नुहुनेछ। तर विडम्बना, एकता गर्दाखेरि अत्यन्त हार्दिकताका साथ एकअर्कामा विश्वास गरिकन पूर्व पार्टीहरूलाई विघटन गरेर एकताको नेतृत्व गर्नुभएका दुईटा अध्यक्षहरूका बीचमा लामो समय अन्तरसङ्घर्ष चलिरह्यो। अन्तरसङ्घर्ष त्यस्तो समयमा सुरु भयो जति बेला हामीले जनताका बीचमा एउटै चुनावी घोषणा पत्रका माध्यमबाट चुनाव लडेर झन्डै 2/3 बहुमत प्राप्त गर्यौं। चुनावका बेला हामीले राजनीतिक स्थायित्वको कुरा गर्यौं, पार्टी एकताको कुरा गर्यौं, तर चुनाव जितिसकेपछि कम्युनिस्ट आन्दोलनका बैरीहरूले लोभ देखाउन थाले, कमरेड प्रचण्डलाई फकाउन थाले। तपाई प्रधानमन्त्री भइदिनु पर्यो, हामी बाहिर बसेर 5 वर्ष तपाईलाई प्रधानमन्त्री बनाउन तयार छौँ। कमरेड प्रचण्डको क्रान्तिको सपना लोभी सपनामा रूपान्तरित भएर उहाँले प्रधानमन्त्रीको सपना देख्न थाल्नुभयो। जनताका बीचमा गरेका बाचा कबल त्यति बेलैदेखि बिर्सन थाल्नुभयो। म तपाईँहरूलाई एउटा प्रसङ्गको सम्झना गराउन चाहन्छु। कमरेड केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिरहँदाखेरि झन्डै 2.5 महिनासम्म निर्वाचित भएको प्रतिनिधि सभा र त्यसको दलको नेतालाई प्रधानमन्त्रीका रूपमा स्थापित हुनबाट रोकियो। तपाईँहरू सबैलाई थाहा छ, निर्वाचन आयोगले परिणाम घोषणा भइसक्दा पनि त्यसको विवरण राष्ट्रपति कार्यालयमा पुर्याउन आनाकानी गर्यो। षड्यन्त्र त्यहाँ सुरु भइसकेको थियो। 2.5 महिना पछाडि कमरेड केपी ओलीले प्रधानमन्त्रीको रूपमा शपथ लिँदाको दृश्य तपाईँहरू सम्झना गर्नुहोस् त। उहाँले मात्र दुईजना मन्त्रीहरूलाई लिएर शपथ ग्रहण गर्नु पर्यो, लालबाबु पण्डित र थममाया थापालाई। त्यति बेला चुनावी गठबन्धनको एउटा महत्त्वपूर्ण घटक नेकपा माओवादी केन्द्रका तर्फबाट मन्त्रीहरू पठाउनका लागि कमरेड प्रचण्डले आनाकानी गर्नुभयो र उहाँले आफ्नो लोभी मनसायलाई सम्झौतामा बदल्न खोज्नुभयो। चुनावका बेला एउटाको अनुहार देखाउने, चुनाव जितिसकेपछि आफै प्रधानमन्त्री हुने लालसा उहाँले प्रकट गर्नुभयो। मलाई त काङ्ग्रेसले प्रधानमन्त्री हुन भनिसकेका छ, त्यस अर्थमा आलो पालोको प्रधानमन्त्री नहुने हो भने मैले मन्त्री पठाउँदिनँ भनेर अडान लिनुभयो। आलो पालो त्यसरी आएको थियो। आलो पालो बाध्यताको पद थियो, कुनै सैद्धान्तिक कुरा थिएन। जनताका बीचमा एउटा कुरा गर्ने, जनताको जनमत प्राप्त गरिसकेपछि त्यसलाई अपहरण गर्न खोज्ने प्रवृत्ति कमरेड प्रचण्डमा त्यति बेलै प्रकट भएको थियो। तर पनि हामीले वैचारिक राजनीतिक रूपमा नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा बलियो आन्दोलनका रूपमा विकसित गर्नका लागि अनेकन भगीरथ प्रयत्नहरू गर्यौँ र मैले त्यति बेला स्थायी कमिटीको बैठकमा भनेको थिएँ, कमरेडहरूले दुईवटा ठुला आन्दोलनलाई एकताबद्ध गरिकन दुनियाँका सामु ऐतिहासिक कार्यभार प्रस्तुत गर्नुभएको छ, प्रतिक्रियावादीका सामु चुनौती खडा गर्नुभएको छ। तर त्यो चुनौतीले तपाईहरुका बीचमा जुन प्रकारको जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीलाई बोध गर्ने कुरामा तपाईहरुका बीचमा गम्भीर भड्कावहरू छन्, गम्भीर विचलनहरू छन्। ऐतिहासिक काम त गर्ने, ऐतिहासिक कामले सुम्पिएको जिम्मेवारी पुरा गर्नका लागि सङ्कोच गर्ने तपाईहरुको प्रवृत्तिले कुनै पनि बेला यो पार्टी एकता सङ्कटमा पर्न सक्छ। त्यस अर्थमा तपाईहरु गम्भीर बन्नुपर्छ भन्ने कुराको आग्रह गरेको थिएँ। आज नभन्दै पार्टी एकता सङ्कटमा परेको छ। अर्कोतिर मैले भनेको थिएँ, पार्टी एकता गर्दा तपाईहरुले विचारका प्रश्नमा दुईवटा आन्दोलनलाई संश्लेषण गर्ने प्रश्नमा जुन प्रकारको गम्भीरता देखाउनु पर्थ्यो तपाईहरुले कुनै गम्भीरता देखाउनु भएन। भन्नुभयो नेकपा एमालेको जनताको बहुदलीय जनवादको पनि यो परिवर्तनमा अत्यन्त महत्त्वपूर्ण योगदान छ, 12 वर्षे जनयुद्धको पनि अत्यन्त महत्त्वपूर्ण योगदान छ, तर पार्टीको मार्गदर्शक सिद्धान्त भने मार्क्सवाद लेनिनवाद मात्रै हो। मैले प्रश्न खडा गरेँ, यदि यो समाजको परिवर्तनमा जनताको बहुदलीय जनवादको योगदान र माओवादी जनयुद्धको योगदान छ भने हाम्रो नेपाल कम्युनिस्ट पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद मात्रै हुन सक्छ कि सक्दैन? जुन कुरा विश्व कम्युनिस्ट आन्दोलनका सन्दर्भमा भन्ने भने पुरानो मान्यता भइसकेका छ, आजको युगीन अभिभार पुरा गर्नका लागि विचारको संश्लेषण गर्ने सामर्थ्य तपाईँहरू राख्नुहुन्न भने यो मुलुकको नेतृत्व गर्ने हैसियत तपाईँहरू राख्नुहुन्न भनेर मैले स्थायी कमिटीको बैठकमा भन्ने गरेका थिएँ। आज विचारको संश्लेषण नगरेकै कारणले पद प्राप्तिका लागि नेताहरूले झगडा गर्ने स्थिति उत्पन्न भयो। विचारलाई जोड नदिएका कारणले गर्दाखेरि पद प्राप्तिका आकांक्षाहरू कम्युनिस्ट पार्टीभित्रको विभाजन र विग्रहको कारण बन्न पुगे। यदि समयमै विचारका प्रश्नमा केन्द्रित गरेको भए आज यो दुर्घटना आउँथ्यो भन्ने मलाई लाग्दैन। अर्कोतिर हाम्रो पार्टीभित्र समस्याको सुरुवात जटिलतातर्फ कहिले गयो भन्दाखेरि जति बेला हामी कोभिड-19 को महामारीमा थियौँ, एकपछि अर्को गर्दै भारतका तर्फबाट कहिले त नेपाली भूभाग समेटेर नक्सा प्रकाशित गर्ने, कहिले त नेपाली भूभागमा भारतीय सेनाले सडक निर्माण गरेको भनेर रक्षा मन्त्रीका तर्फबाट सडकको उद्घाटन गर्ने जस्ता गतिविधिहरू देखा पर्न थाले। कोभिड-19 को महामारीका बीचमा नेपाल सरकारको प्रधानमन्त्रीका हैसियतमा सम्माननीय प्रधानमन्त्रीले भारतीय पक्षको त्यस प्रकारको अर्घेलाइका विरुद्ध पटक पटक डिप्लोमेटिक नोट पठाएर असहमति जाहेर गर्ने काम गर्नुभयो, तर भारतीय पक्षले त्यसको सुनवाई गरेन। वार्ताका लागि आग्रह गर्नुभयो, भारतीय पक्षले कोभिड-19 देखाएर वार्ता गर्न मानेन। त्यस्तो अवस्थामा प्रधानमन्त्रीले नेपाली भूभाग समेटेर नक्सा प्रकाशित गर्ने निर्णय गर्नुभयो। नक्सा प्रकाशित मात्रै भएन, नेपालको संसदबाट सर्वसम्मत रूपमा नयाँ नक्सालाई निशान छापमा सामेल गर्ने काम भयो। त्यसपछि हाम्रो पार्टीभित्र प्रधानमन्त्रीको राजीनामा माग्ने कुरा भयो। प्रधानमन्त्रीले भन्नुभयो, पार्टीभित्रैबाट मलाई असहयोग भइराखेको छ, बाह्य शक्तिहरूले मलाई हटाउने खेल खेल्दैछन्, भनेर एउटा ऐतिहासिक सहमति पनि कायम गर्यौं। भाद्र 26 को सहमतिका रूपमा त्यसलाई बुझ्ने गरिन्छ। कमरेड बादलको नेतृत्वमा सरकारमा रहनुभएका पूर्व माओवादी केन्द्रतर्फका थुप्रै कमरेडहरूले भन्नुभयो, यति बेला यो सरकारलाई रक्षा गर्ने कुरा जरुरी छ, राजनीतिक स्थायित्व जरुरी छ, एकता जरुरी छ भन्ने मान्यतामा दृढतापूर्वक उभिएका कारणले गर्दाखेरि कमरेड प्रचण्ड सहमति गर्नका लागि बाध्य हुनुभयो र हामीले भाद्र 12 मा स्थायी कमिटीको बैठकका माध्यमबाट एउटा महत्त्वपूर्ण सहमति गर्यौँ। त्यो सहमति के थियो? हामीले पार्टी एकता गर्दा दुई पार्टीको संवेदनशीलतालाई ध्यानमा राखेर पार्टी महाधिवेशन नहुन्जेलसम्मका लागि दुई अध्यक्षको व्यवस्था गरेका थियौँ। त्यसको मकसद के थियो? दुईटा आन्दोलनको मनोविज्ञानलाई जोड्न बाँकी छ। जबसम्म दुईटा आन्दोलनको मनोविज्ञान जोडिँदैनन् तबसम्म दुवै पार्टीका प्रमुख नेताहरू अध्यक्षका रूपमा रहनेछन्। एकता महाधिवेशन सहमतिका आधारमा सम्पन्न हुनेछ। त्यस पछाडि मात्रै हामी विधिवत रूपमा एउटै पार्टीको प्रणालीमा, सङ्गठनात्मक प्रणालीमा बाँधिनेछौँ। र हाम्रो विधानले अहिले कमरेडहरू चर्चा गर्ने गर्नुहुन्छ, कमिटीको अल्पमत बहुमतले जे पनि फैसला गर्न सक्छ भनेर व्याख्या गर्ने गर्नुहुन्छ। त्यही गर्न नपाएका कारणले गर्दाखेरि कमरेड केपी ओलीमाथि कारवाही गर्नु पर्यो हो भनेर भन्दै गर्नुहुन्छ। म तपाईँहरूलाई बताउन चाहन्छु, विधि र पद्धति भन्ने कुरा हामीले कुन रूपमा बुझ्ने हो? कमिटीमा अल्पमत बहुमत हुन्छ, त्यो विषयमा अल्पमत बहुमत हुन्छ जुन विषयमा महाधिवेशनले फैसला गरे हुँदैन। जुन विषयमा महाधिवेशनको फैसला हुन्छ, महाधिवेशनबाट निर्वाचित कमिटीले महाधिवेशनको फैसलालाई मान्नुपर्ने कुरा नै कमिटीको पद्धतिको कुरा हो। तर कमरेड प्रचण्ड र कमरेड माधवले यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई बुझ्न चाहनु भएन वा कार्यकर्ताहरूलाई भ्रमित गर्न खोज्नुभयो र उहाँहरूले भन्नुभयो महाधिवेशनले चुनेको अध्यक्ष कमिटीले हटाउन सक्छ। यो कुन प्रकारको सङ्गठनात्मक सिद्धान्त हो? महाधिवेशनको नीतिलाई बदल्नका लागि अर्को महाधिवेशन पर्खिनुपर्छ, महाधिवेशनले चुनेको नेतृत्वलाई बदल्नका लागि अर्को महाधिवेशन पर्खनुपर्छ। किनकि कमरेड केपी ओली महाधिवेशनबाट प्रत्यक्ष रूपमा चुनाव जितेर भएको अध्यक्ष हो, कमिटीले बनाएको अध्यक्ष होइन। कमिटीले बनाएको अध्यक्ष भए कमिटीले बदल्न सक्थ्यो। महाधिवेशनले बनाएको अध्यक्षलाई कमिटीबाट बदल्ने कुरा महाधिवेशनको सर्वोच्चताको विपरीत कुरा हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा हामीले कमिटीबाट अध्यक्ष बदल्ने कुराका विरुद्धमा आफूलाई उभ्याएका हौँ। हामी पद्धतिका पक्षमा छौँ, हामी सङ्गठनात्मक प्रणालीका पक्षमा छौँ, हामी महाधिवेशनको सम्प्रभुताका पक्षमा छौँ। जसले बगावत गर्नुभएको छ उहाँहरू लेनिनवादी सङ्गठनात्मक सिद्धान्तका विरुद्धमा हुनुहुन्छ। महाधिवेशनले चुनेको अध्यक्षलाई कमिटीबाट हटाउन खोज्दा नै आजको यो सङ्कट पैदा भएको हो भन्ने कुरा तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। अर्कोतिर उहाँहरूले भन्नुहुन्छ संसदले त प्रधानमन्त्री बदल्न पाउँछ नि त। हो, संसदले प्रधानमन्त्री बदल्न पाउँछ, तर पार्टीको संसदीय दलका सांसदहरूले आफ्नो दलको नेताका विरुद्धमा, प्रधानमन्त्रीका विरुद्धमा दलभन्दा बाहिर गएर प्रधानमन्त्री बदल्नका लागि हरकत गर्न पाउँछन् कि पाउँदैनन्? पार्टी अनुशासनले अनुमति दिन्छ कि दिँदैन? संसदीय प्रणालीले अनुमति दिन्छ कि दिँदैन भन्दाखेरि दिँदैन। आज कमरेड प्रचण्ड र माधव नेपालको नेतृत्वमा जुन प्रकारका हरकतहरू गरिए त्यो संसदीय प्रणालीका विरुद्धमा छन्, पार्टी अनुशासनका विरुद्धमा छन्। त्यस अर्थमा पार्टी अनुशासनलाई कायम राख्नका लागि, संसदीय प्रणालीको रक्षाका लागि सम्माननीय प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नु पर्यो हो। प्रतिनिधि सभाको विघटन पद्धतिको रक्षाका लागि हो। संसदीय प्रतिनिधि सभाको विघटन संसदीय प्रणालीको रक्षाका लागि हो। यो कुरालाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज प्रतिनिधि सभाको विघटन भए पछाडि अत्यन्त बिलौना गाउन सुरु गरिएको छ।
नेताहरूका निद्रा हराएका छन्। र मैले काठमाडौँको माइतीघरमा देखेँ, पूर्व प्रधानमन्त्रीहरू सडकमा पलेटी कसेर हामी यहाँ छौँ भनेर नेम प्लेट टाँगिराखेका देखेँ। हो, तपाईँहरू त्यहाँ हुनुहुन्छ, माइतीघरमा सडकमा हुनुहुन्छ, तर नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू जसले यो पार्टीको निर्माण गरेका छन् ती कार्यकर्ताहरू यहाँ छन्। अब तपाईँहरू बस्ने ठाउँ यदि तपाईँहरूले आफ्नो गल्ती स्वीकार गर्नुहुन्न भने, आफूले गरेको कमजोरीको प्रायश्चित गर्नुहुन्न भने तपाईँहरू बस्ने ठाउँ त्यही सडक हो, संसद होइन, सरकार होइन। यो सत्यलाई बुझ्नु जरुरी छ। मलाई त कमरेड प्रचण्डमाथि अलिकति दया पनि लाग्छ। जति पटक चुनाव हुन्छ त्यति पटक उहाँले निर्वाचन क्षेत्र फेर्नुहुन्छ। पहिलो संविधान सभामा रोल्पाबाट चुनाव लड्नुभयो, दोस्रो संविधान सभामा रोल्पा जाने आँट भएन, सिराहा पुग्नुभयो। सिराहामा के हालत भयो सबैलाई सम्झना छ। त्यस पछाडि फेरि संविधान सभाबाट संविधान जारी भएपछि चुनाव लड्नु पर्यो, सिराहा जाने आँट गर्नु भएन, चितवन आइपुग्नुभयो। र चितवनमा चुनाव जित्नका लागि उहाँलाई कमरेड केपी ओलीको साथ चाहियो। उहाँ चुनावको अभियानमा बाहिर जान सक्नु भएन। कमरेड केपी ओली देशैभरि घुम्नुभयो, उहाँ चितवनमा मात्रै घुम्या घुमी गर्नुभयो। र मलाई लाग्छ अब हुने चुनावमा या त उहाँले बहिष्कार गर्नुहुन्छ, चुनावमा भाग लिनुपर्ने हो भने चितवन रोज्नुहुन्न, अरू कुनै ठाउँ जानुहुन्छ, किनकि यो उहाँको चरित्र हो। कुनै पनि ठाउँका जनतालाई दीर्घकालसम्म भरोसा नगर्ने उहाँको चरित्र हो। यो मैले कुनै आरोप लगाएको कुरा होइन। नयाँ ठाउँमा जाने, सपना देखाउने, सपना पुरा गर्न नसक्ने, फेरि अर्को नयाँ ठाउँमा जाने, फेरि नयाँ सपना देखाउने। तर हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सपना देखाउने र सपनाका पछाडि कुद्ने नेता हो। आज नेपालको राजनीतिमा कसैले समृद्धिको सपना, विकासको सपना, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको सपना देख्छ भने त्यो नेता कमरेड केपी ओली हो। सपना देख्ने मात्रै होइन, सपनालाई पिछा गर्ने, सपनालाई सार्थक बनाउने नेता कमरेड केपी ओली। तपाईहरुलाई एउटा रहस्य सुनाउन चाहन्छु। हाम्रा दुईटा अध्यक्षका बीचमा चरम विवाद भएका बेलामा महासचिव र मैले एउटा सल्लाह गरेका थियौँ। के सल्लाह होला भन्ने तपाईहरुलाई खुल्दुली भयो होला मनमा। चितवनमा एउटा भव्य सभाहल बनाउने, बहुउद्देश्य सभाहल बनाउने, अरबौंको लगानीको सभाहल बनाउने र त्यो सभाहलको शिलान्यास गर्न प्रधानमन्त्री र पुष्पकमल दाहाल प्रचण्ड चितवन आउने, ताकि भविष्यमा पुष्पकमल दाहाल प्रचण्डलाई यो ठाउँका जनताका बीचमा स्थापित गर्दाखेरि पार्टी एकता मिल्ला भन्ने सपना हामीले देखेका थियौँ। पटक पटक क्षेत्र फेरिरहने उहाँको जुन चिन्ता थियो, त्यो चिन्तालाई दूर गर्नका लागि एउटा महत्त्वपूर्ण परियोजनासहित प्रधानमन्त्रीलाई ल्याउने हाम्रो चाहना थियो। तर जुन दिन हामीले उहाँलाई यहाँ ल्याउने योजना बनाएका थियौँ त्यसको एक दिन अगाडि उहाँले के गर्नुभयो त भन्दाखेरि आफ्नो राजनीतिक भविष्यमाथि खुडा प्रहार गर्नुभयो। कमरेड केपी ओलीका विरुद्धमा सङ्गीन आरोपसहितको एउटा अभियोग पत्र पार्टीमा दर्ता गर्नुभयो। तपाईँहरू सबै जानकार हुनुहुन्छ भन्ने मलाई लाग्छ। मैले त्यो अभियोग पत्र दर्ता भएको सुन्ने बित्तिकै कमरेड प्रचण्डलाई फोन गरेँ, तपाईँले के गर्नुभएको? सोच विचार नगरिकन तपाईँले यस्तो काम गर्न मिल्छ?
मैले उहाँलाई भने, तपाईले जुन प्रकारका अभियोग प्रथम पार्टी अध्यक्ष र सम्माननीय प्रधानमन्त्रीमाथि लगाउनु भएको छ, यसको परिणाम ख्याल गर्नुभएको छ? तपाईँ त लहरको भरमा जे चाहे त्यही गर्नुहुँदो रहेछ। मलाई त शङ्का लाग्न थालेको छ, त्यति ठुलो महान जनयुद्ध तपाईँको योजनामा, तपाईँको नेतृत्वमा भएको हो भन्ने कुरामा पनि शङ्का लाग्ने व्यवहार तपाईँले गर्न थाल्नु भएको छ। त्यो अभियोग पत्र हेर्नुभयो भने कमरेड केपी ओली समाजवादी पनि होइन, गणतन्त्रवादी पनि होइन, राष्ट्रवादी पनि होइन, कम्युनिस्ट पनि होइन भन्ने प्रकारको अभियोग पत्र पार्टीमा दर्ता गरेर छलफल गर्न खोज्नुको मकसद के हो? पार्टी बिग्रा होइन। आज पार्टीमा जे सङ्कट उत्पन्न भएको छ त्यो सङ्कटको कारण अरू केही नभएर कमरेड प्रचण्डका तर्फबाट प्रस्तुत गरिएको त्यो प्रस्ताव नै हो। इतिहासले उहाँलाई कहिले माफी गर्ने छैन। त्यस्तो प्रकारको विग्रहकारी प्रस्ताव उहाँका नाममा आयो। मैले उहाँलाई भने, भाषा हेर्दा त तपाईँको भाषा हो जस्तो पनि लाग्दैन, कसरी तपाईँले जिम्मा लिनुभयो? उहाँले भन्नुभयो, होइन सुरु र अन्त्यमा त मिलाउने ठाउँ राखेका छु नि भन्न थाल्नुभयो। सुरु र अन्त्यमा मिलाउने ठाउँ राखेर बीचमा भएभरिका नचाहिँदा कुराहरूको फतोर लगाएपछि पार्टी निर्माण हुन्छ कि पार्टी ध्वंस हुन्छ? तपाईँ जे गर्दै हुनुहुन्छ तपाईँले ठिक गर्नु भएन। उहाँको एउटा चर्चित भनाइ म यति बेला सम्झन चाहन्छु। उहाँले भन्ने गर्नुहुन्थ्यो, ढाडमा टेकेर टाउकोमा हान्ने। कहिले कसैको ढाडमा टेकेर कसैको टाउकोमा हान्नुभयो र यति बेला उहाँले माधव नेपालको ढाडमा टेकेर केपी ओलीको टाउकोमा हान्न खोज्नुभएको, आफै खाल्डोमा पर्नु भएको छ। सधैँभरि टाउकोमा हान्न सकिन्छ भन्ने कुरा एउटा समयमा काम लागेको नीति सधैँ काम लाग्दैन। कमरेड प्रचण्ड, बुझ्न सक्नुपर्छ राजनीतिमा सधैँभरि एउटै चिजको प्रयोग गर्न खोज्यो भने त्यसले असफलताको परिणाम बेहोर्नुपर्छ। आज तपाईँ त्यही परिणाम बेहोर्दै हुनुहुन्छ। सधैँभरि एउटै प्रयोग गर्न खोज्ने, सधैँभरि मान्छेलाई उपयोग गर्न खोज्ने। कमरेडले एकता गरेको कमरेड केपी ओलीसँग हो। माओवादी र नेकपा एमालेका बीचको एकताका लागि तपाईँले अग्रसरता लिएको त्यसको नेतृत्वसँग हो, कार्यकर्तासँग छलफल गरेर होइन। तर जब एकतालाई सम्पन्न गर्ने बेला आयो त्यति बेला तपाईँले पूर्व एमाले भित्रको अन्तर्वितर्क खेलेर केपी ओलीलाई बाहिर पठाउन खोज्नुभयो। केपी ओलीले नेपालको संवैधानिक र कानुनी हैसियतलाई प्रयोग गरेर तपाईँलाई सडकमा पुर्याउनु भएको छ। सत्य यही हो। तपाईँले जे हरकत गर्नुभयो त्यसको परिणाम तपाईँ बेहोर्दै हुनुहुन्छ। यो चिजलाई बुझ्नु जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अहिले कमरेड केपी ओलीलाई उहाँहरूले कतिसम्म चित्रण गर्नुभयो भन्दाखेरि सुन्दाखेरि पनि बडा नरमाइलो लाग्छ। छलफलका क्रममा के भन्न थाल्नुभयो, कमरेड केपी ओलीको अनुहार देखाएर जनताका बीचमा जानै गाह्रो भयो। कमरेड केपी ओलीलाई प्रधानमन्त्री राखेर चुनावमा जान सकिँदैन, शर्मनाक हार हुन्छ। प्रचण्ड माधव नेपालका बोलीहरू हुन्, त्यो कुनै आमसभामा गरेका भाषण होइनन्, छलफल गर्दाका अभिव्यक्तिहरू हुन्। मैले उहाँलाई भन्ने गरेका थिएँ, तपाईँहरूलाई भ्रम छ, कमरेड केपी ओली भन्दा हामी लोकप्रिय छौँ भन्ने भ्रम छ, यो भ्रमबाट मुक्त हुनुहोस्। अहिले पनि नेपाली जनताका बीचमा कमरेड केपी ओली तपाईँहरूभन्दा अग्लो नेताका रूपमा हुनुहुन्छ, यो सत्यलाई बुझ्नु जरुरी छ। म तपाईँहरूलाई भन्न चाहन्छु, कमरेड केपी ओलीको सन्दर्भका बारेमा प्रचण्ड कमरेडले मात्रै होइन, माधव कमरेडले पनि धेरै कुरा गर्नुहुन्छ, भन्ने गर्नुहुन्छ। सङ्गठन गर्न पनि आउँदैन, विचार पनि छैन, अनेकन कुराको फतुर लगाउने गर्नुहुन्छ। तर म तपाईँहरूलाई बताउन चाहन्छु, हाम्रो आन्दोलनभित्र पूर्व एमाले भित्र कमरेड केपी ओली मुख्य नेताका रूपमा स्थापित भएको समय कहिले हो? दोस्रो संविधान सभाको चुनाव पछाडि उहाँ संसदीय दलको नेताका रूपमा स्थापित हुनुभयो, त्यो पनि पार्टीका अध्यक्षसँग चुनाव लडेर। त्यसपछि नेपालको राजनीति कस्तो अवस्थामा थियो कमरेडहरू सबैले सम्झना गर्नुहोस्। पहिलो संविधान सभा असफल भएको थियो, दोस्रो संविधान सभाले संविधान बनाउँछ भन्ने विश्वास थिएन। त्यस्तो अवस्थामा कमरेड केपी ओली संसदीय दलको नेता बनेपछि विपरीत दिशामा फर्किएका राजनीतिक दलहरूलाई विश्वासमा लिएर संविधान सभाबाट संविधान बनाउने कुराको अगुवाई गर्नुभयो र सफल हुनुभयो। आजभोलि काङ्ग्रेसका मित्रहरूले भन्न छोड्नु भएको छ, त्यति बेला खुबै भन्नुहुन्थ्यो केपी ओली नभएको भए संविधान सभाले संविधान बनाउँदैनथ्यो। हाम्रा कुरा होइनन्, काङ्ग्रेसका ठुला ठुला नेताहरूका कुरा हुन्। उहाँहरू आफैले स्वीकार गर्नुहुन्थ्यो यो संविधान सभाले संविधान बनाउन सफल भएको केपी ओलीको कूटनैतिक पहलको परिणाम हो। अघि हाम्रो आनन्द कमरेडले चर्चा गर्नुभयो, संविधान सभाले संविधान जारी गर्ने बेलामा भारतका विदेश सचिव जयशङ्कर आएर रोक्ने कोसिस गरे। त्यसको दृढतापूर्वक सामना गर्ने र संविधान सभाबाट संविधान जारी गर्ने कुरामा नेतृत्व लिने नेता को थियो भन्दाखेरि कमरेड केपी ओली हुनुहुन्थ्यो। त्यति बेलाको हाम्रो समाजको सम्झना गर्नुहोस् त, नेपाली समाज जात जातका नाममा, क्षेत्र क्षेत्रका नाममा विभाजित थियो। आजको 2 नम्बर प्रदेशमा राष्ट्रिय पार्टीहरू जान पनि आँट गर्दैनथे। खास गरी पूर्व माओवादी केन्द्रतर्फको कुराकानी गर्ने हो भने एउटा अभियान लिएर गएका बेलामा रौतहटमा भएको नरसंहार हामीले बिर्सिया छैनौँ। त्यस प्रकारको दुःखद अवस्था थियो राष्ट्रिय पार्टीहरूको। त्यो 2 नम्बर प्रदेशमा राष्ट्रिय पार्टीहरू जानै नसक्ने परिस्थितिबाट यो मुलुकलाई जोड्ने कामको नेतृत्व कसले गर्यो? यो समाज बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाज हो। यसलाई जात जातका नाममा विखण्डन गर्न पाइँदैन भनेर राष्ट्रिय रूपमा नेतृत्व गर्ने नेता को हो भन्दाखेरि कमरेड केपी ओली हो, जसले नेपाल राष्ट्रलाई जोडेको छ। त्यो नेतालाई असफल भनेर चाहिँ अपमानित गर्न पाइन्छ? प्रचण्ड माधवहरूले त्यो नेतालाई अपमानित गर्ने कोसिस गर्नुभयो। अर्कोतिर म तपाईँहरूलाई बताउन चाहन्छु नाकाबन्दीको कुरा। नाकाबन्दीको सुरुवात सुशील कोइराला प्रधानमन्त्री भएकै बखत सुरु भएको थियो, तर काङ्ग्रेसका नेताहरूले नाकाबन्दीलाई नाकाबन्दी भन्न सक्नु भएन। भन्नुभयो हाम्रै भित्रका दाजुभाइ दिदीबहिनीहरू भन्सार नाकामा गएर धरना बस्या हुनाले गर्दाखेरि सीमा अवरुद्ध भएको हो, नाकाबन्दी भन्न मिल्दैन भन्नुभयो। जब कमरेड केपी ओली प्रधानमन्त्री हुनुभयो, उहाँले भन्नुभयो धरना बस्या ठाउँमा सामान नआउने कुरा त बुझ्न सकिन्छ, जहाँ धरना छैन त्यहाँबाट सामान किन आउँदैन? भारत जस्तो छिमेकीले पारवहनको अधिकारलाई अवरुद्ध गर्न मिल्दैन, यो नाकाबन्दी नै हो, नाकाबन्दी खोल्न सहयोग गर्नुपर्छ भनेर जनतालाई परिचालित गर्नुभयो। अन्तर्राष्ट्रिय स्तरमा आवाज उठे र भारत जब सहयोग गर्न तयार भयो, धरना बस्नेहरू नै हराए। सत्य यही होइन? यदि कमरेड केपी ओलीले राष्ट्रको नेतृत्व नगरेको भए हामी नाकाबन्दीको सामना गर्न सक्थ्यौँ, सक्दैनथ्यौँ? सक्ने थिएनौँ। त्यो नेतालाई आज कमरेड प्रचण्ड अभियोग पत्रका मार्फत भन्नुहुन्छ, उहाँको राष्ट्रवादी निष्ठामाथि प्रश्न चिन्ह खडा गर्नुहुन्छ, नक्कली राष्ट्रवाद भन्नुहुन्छ। को सक्कली को नक्कली भन्ने कुरा त इतिहासले धेरै पटक प्रमाणित गरिसकेका छ। अहिले उहाँ सडकमा जानुभएको छ, सडकमा जनता नआउने भएपछि छिमेकी गुहार्न थाल्नु भएको छ। कति सक्कली भन्ने कुरा त व्यवहारमा देखिँदैछ। अर्कोतिर यो मुलुकमा सुशासनका प्रश्नमा जब सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि अभियोग लगाइयो, महाभियोग लगाइयो, त्यसका विरुद्धमा खरो उभिने नेताको कमरेड केपी ओली। प्रहरी सङ्गठनभित्र राजनीतिकरण गर्न खोजियो, हायरार्की मिच्न खोजियो, त्यसका विरुद्ध खरो उभिने नेताको कमरेड केपी ओली। आज प्रहरी सङ्गठनभित्र कुनै समस्या छैन। कमरेड रामबहादुर थापा बादलको नेतृत्वमा गृह प्रशासन छ, को नेतृत्वमा आउँछ दुनियाँले पहिले थाहा पाउँछ। कुनै विभेद छैन।
सुशासन कायम हुने यसै गरी हो, जसले सिस्टमलाई प्रवर्धन गर्छ त्यो नेता सुशासन विरोधी हुन सक्छ। अर्कोतिर म तपाईहरुलाई सुनाउन चाहन्छु, एक समय यस्तो थियो, अख्तियारका प्रमुखका रूपमा लोकमान सिंह कार्की थिए र मुलुकमा लोकमान सिंह कार्कीका नाममा द्वैत सत्ता थियो। भ्रष्टहरू सेटिङ मिलाउँथे, इमान्दारहरू लोकमान सिंह कार्कीका छेउमा उभिन डराउँथे। जसले उनको विरोध गर्छ कति पानाको कागज भराइहाल्थे। त्यति बेला यति पाने कागज भन्ने बडा चर्चित थियो। लोकमान कार्की जे भन्छन् प्रशासनका मान्छे खुरुखुरु मान्थे, प्रधानमन्त्रीको कुरा मान्न गाह्रो मान्थे, लोकमानका कुरा खुरुखुरु मान्थे। त्यस प्रकारको द्वैत सत्ताका विरुद्धमा लड्ने आँट गर्ने नेता को थियो भन्दाखेरि कमरेड केपी ओली, जसले लोकमानका विरुद्ध महाभियोगको नेतृत्व गर्नुभयो र लोकमानलाई नेपालबाट भागेर क्यानाडा जाने स्थिति सिर्जना गर्नुभयो। त्यो नेता सुशासनको विरोधी हुन सक्छ? आज अख्तियार कस्तो भएको छ सुशासनका प्रश्नमा भन्दाखेरि आफ्नै प्रमुख आयुक्तहरूलाई छानबिन गरेर जेल हाल्न सक्ने संस्थाका रूपमा विकसित भएको छ। आज अख्तियारमाथि इमान्दारहरूले भरोसा गर्न थालेका छन्, बेमानहरू डराउन थालेका छन्। हिजो उल्टो थियो, हिजो बेमानहरू खुसी हुन्थे, इमान्दारहरू डराउँथे। आज अख्तियारले इमान्दारलाई संरक्षण गर्छ, बेमानहरूलाई थररी बनाएको छ। यस प्रकारको संस्था निर्माणमा कसले भूमिका खेलेको थियो भन्दाखेरि कमरेड केपी ओलीले। त्यो व्यक्तिलाई सुशासनको विरुद्धमा भएको भन्न मिल्छ? अर्कोतिर म तपाईँहरूलाई भन्न चाहन्छु, यो मुलुकमा नेपालका राजनीतिक पार्टीहरू सदैव अधिकारका प्रश्नमा लडिरह्यौँ। 6 दशक नेपालका राजनीतिक दलहरूको काम जनताका बीचमा अधिकारको पैरवी गर्ने, अधिकार प्राप्तिका लागि जनतालाई आन्दोलित गर्ने, सडकको नेतृत्व गर्ने। गिरिजाप्रसाद कोइरालाले आफ्नो समयमा भन्ने गर्नुहुन्थ्यो, एउटै पुस्ताले तीनवटा क्रान्तिको नेतृत्व गर्यो भनेर गर्वका साथ सुनाउने गर्नुहुन्थ्यो। तर मलाई त्यो गर्वको अनुभूति हुँदैन थियो। मैले उहाँलाई भन्ने गर्थेँ, दुनियाँमा एउटा क्रान्ति हुँदाखेरि युगको परिवर्तन हुन्छ। नेपालमा तीनवटा क्रान्ति तपाईँहरूले गर्नुभयो, तर युगलाई बदल्न सक्नु भएन। युग बदल्ने जिम्मेवारी अब वहन गर्नुहोस् भनेर भन्ने गर्थे। राजनीतिक परिवर्तनलाई युग परिवर्तनमा बदल्न सक्ने युग द्रष्टा कोही हो भने कमरेड केपी ओली हो, जसले नेपाली समाजलाई रूपान्तरण गर्नका लागि सपना देख्नुभयो र सपनाका पछाडि नेपाली समाजलाई डोर्याउने काम गर्नुभएको छ। आज विकास निर्माणका कामहरूका सन्दर्भका बारेमा चर्चा गर्दा म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि नेपालको राजनीतिमा अलिकति सुव्यवस्थित ढङ्गले विकासको कामको थालनी गर्ने नेताका रूपमा राजा महेन्द्रको चर्चा गर्ने गरिन्छ। उनले गरेका केही महत्त्वपूर्ण कामका रूपमा कोदारी राजमार्ग, जसले काठमाडौँ उपत्यकालाई चीनसँग जोड्यो, पूर्व पश्चिम राजमार्ग जसले नेपालका तराईका जिल्लाहरूलाई आपसमा जोड्ने काम गर्यो, त्यसको थालनी गर्ने नेताका रूपमा राजा महेन्द्रलाई लिने गरिन्छ। तर आज कमरेड केपी ओलीको नेतृत्वमा यो मुलुकमा एउटा राजमार्गका ठाउँमा चारवटा राजमार्गहरू निर्माणका प्रक्रियामा छन्। सबैभन्दा माथिल्लो भागमा मध्य पहाडी लोकमार्ग, जसलाई हामी पुष्पलाल लोकमार्ग भन्छौँ, झन्डै ट्र्याक खुलिसकेका छ र कालो पत्रे पनि झन्डै 50% सम्पन्न भइसकेका छ। चुरे क्षेत्रमा अर्को एउटा राजमार्ग बन्दैछ, जसलाई हामी मदन भण्डारी लोकमार्ग भन्छौँ। महेन्द्र राजमार्गलाई 4 लेनको डेडिकेटेड रोडका रूपमा विस्तार हुने प्रक्रिया सुरु भइसकेका छ। हुलाकी राजमार्गको कथा त तपाईँहरूले पनि सुन्नुभएकै छ। एउटा समय थियो तराईका मधेसी जनताहरू हुलाकी सडकको कुरा गर्नुहुन्थ्यो, भारत सरकारले भन्थ्यो हामी बनाइदिन्छौँ, तर कहिले बन्दैन थियो। कमरेड केपी ओली प्रधानमन्त्री भइसकेपछि भन्नुभयो बनाउने हो भने समयमै बनाउनुहोस्, नत्र नेपालले आफै बनाउँछ भनेपछि भारतीय पक्षले नेपाल सरकारसँग सहकार्य गर्यो। आज हुलाकी सडकको तेस्रो खण्ड निर्माणको काम सुरु भएको छ। तेस्रो खण्ड सम्पन्न भएपछि हुलाकी सडक 100% रूपमा सम्पन्न हुन्छ। चारवटा राजमार्गहरू यो मुलुकमा अब सम्पन्न हुने प्रक्रियामा छन्। उत्तर दक्षिण करिडोरको कुरा गर्नुहुन्छ भने एउटा मात्रै करिडोर रहेको मुलुकमा आज 7वटा करिडोरहरू निर्माणको प्रक्रियामा छन् र 3वटा करिडोरमा यातायात चल्न थालेको छ। केही भएन भन्न मिल्छ? हिजो एउटा अन्तर्राष्ट्रिय विमानस्थल थियो, अब 6 महिनाभित्र 3वटा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँदैछन् र हामी अर्को एउटा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निजगढमा निर्माण गर्ने प्रक्रियामा छौँ। हिजो काठमाडौँमा मात्रै रात्रिकालीन उडान हुन्थ्यो, आज तराईका सबै एयरपोर्टहरूमा रात्रिकालीन उडान हुने सुनिश्चितता भएको छ। तपाईँहरूको यही चितवनमा यही सरकारको नेतृत्वमा रात्रिकालीन उडानको सुनिश्चितता भएको छ। विकास भएको छैन।